किसिमले नेपाल प्रिमियर लिग हामीले चाहिँ सुरु गरेर नेपालको क्रिकेटको क्षेत्रलाई नै अर्को लेभलमा हामीले लान चाहिँ त्यो सम्भव भएको थियो। आज नेपाल सुपर लिगको यो कार्यक्रमले नेपाली फुटबललाई पनि निकै नै अगाडि लान्छ भन्ने कुरामा एकदमै होपफुल पनि मलाई महसुस भइरहेको छ र त्यो लान्छ भन्ने कुरामा पनि एकदमै विश्वस्त छु। र सबैभन्दा महत्त्वपूर्ण कुरा नेपालको खेलकुद क्षेत्रमा हामीले अलिकति निजी क्षेत्रलाई चाहिँ आजको दिनसम्म त्यति स्वागत गर्न सकिरहेका थिएनौँ। अब आजको दिनबाट र आगामी दिनहरूमा अगाडि बढ्दै जाँदाखेरि सरकार त हामी त छँदैछौँ, खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद छँदैछ, त्यो लगायत पनि निजी क्षेत्रहरूसँग पनि एकदमै नजिक बसेर निजी क्षेत्रहरूलाई पनि फुटबल लगायत सम्पूर्ण खेलकुदमा चाहिँ नजिक राखेर खेलकुद विकास निजी क्षेत्र बिना चाहिँ त्यो सम्भवै छैन। निजी क्षेत्र अपरिहार्य छ खेलकुद विकास गर्नको लागि। हामीले विश्वको धेरै देशमा हामीले प्र्याक्टिसेसहरू हेऱ्यौँ भने पनि विभिन्न लिग्सहरू, यस्तो लिग्सहरू हामीले हेर्दै गर्दाखेरि निजी क्षेत्र बिना कुनै पनि लिग चाहिँ हामीले पोसिबल भएको देख्दैनौँ। त्यसले गर्दाखेरि निजी क्षेत्रलाई पनि सकेसम्म नजिक राखेर खेलकुदलाई विकास गर्नको लागि चाहिँ अहिलेको मन्त्रालय, सरकार त्यसको लागि पनि प्रतिबद्ध छ भन्ने कुरा पनि यहाँलाई जनाउन चाहन्छु। र पार्टीगत हिसाबमा खेलकुद क्षेत्रभित्र रहेर होइन, फुटबलभित्र रहेर होइन, सकेसम्म टाढा रहेर यसलाई चाहिँ राजनीतिकरण हुन नदिएर चाहिँ हाम्रो पार्टी र सरकार त्यसरी चाहिँ खेलकुद क्षेत्रलाई चाहिँ सहयोग गर्छ। फुटबलभन्दा पनि बाहिर रहन्छौँ, खेलकुदभन्दा पनि बाहिर रहन्छौँ। सरकारको हिसाबले, मन्त्रालयको हिसाबले खेलकुद क्षेत्रमा कसरी लगानी गर्ने, ग्रासरुटसम्म कसरी लाने, त्यसमा त हामी प्रतिबद्धता रहन्छौँ नै। तर राजनीतिक हिसाबले हेर्दाखेरि पार्टी र सरकार पनि सकेसम्म खेलकुद क्षेत्रभन्दा टाढा रहेर, फुटबल क्षेत्रभन्दा टाढा रहेर खेलकुद क्षेत्र र फुटबल क्षेत्रलाई चाहिँ त्यसरी चाहिँ अझ बढी सहयोग गर्न चाहिँ हामी प्रतिबद्ध रहन्छौँ। हाम्रो लक्ष्य भनेको एकदम सिम्पल के छ भने नेपालमा 27,000 विद्यालयहरू छन्। 27,000 विद्यालयमा लाखौँ विद्यार्थीहरू हुनुहुन्छ। हामीले सानो उमेरबाट नै विद्यार्थीहरूमा लगानी गर्न थाल्यौँ। उहाँहरूको चाहिँ खेलकुद क्षेत्रमा पनि एउटा खेलाडीको रूपमा चाहिँ आउन सक्नुहुन्छ भन्ने भिजनका साथ अगाडि गयौँ भने 27,000 विद्यालयबाट हामीलाई चाहिने भनेको सयौँ विद्यार्थीहरू मात्र हो खेलकुद क्षेत्रमा। त्यसले गर्दाखेरि चाहिँ अहिले हामीले विभिन्न खेलकुदमा चाहिँ नेपाल सेनाबाट, प्रहरीबाट, एपिएफबाट खेलाडीहरू आइरहेको देख्छौँ। किनभने यी संस्थाहरूमा राम्रो ट्रेनिङ हुन्छ, राम्रो डायट हुन्छ। त्यसले गर्दाखेरि चाहिँ एक किसिमको हामीले सबै खेलकुदमा चाहिँ डोमिनेन्स देख्छौँ यो क्षेत्रबाट। हामीले त्यही किसिमको ट्रेनिङ, त्यही किसिमको डायट चाहिँ सानै उमेरबाट विद्यार्थीहरूलाई, हामी खेलाडीहरूलाई दिन सक्यौँ भने चाहिँ अझ सानो उमेरबाट लगानी गर्दै गर्दाखेरि अझ हामी राम्रो खेलाडीहरू विकास गर्न सक्छौँ भन्ने बुझाइका साथ हामी सकेसम्म सानो उमेरबाट नै हामीले करिकुलममा खेलकुदलाई चाहिँ सँगै मिलाएर लगिसकेपछि लङ टर्ममा हामीले चाहिँ आजको 10-15 वर्षपछि हेर्दै गर्दाखेरि पनि हामीले राम्रो खेलाडीहरू चाहिँ विकास गर्न सक्छौँ। फेरि पनि अन्तिममा नेपाल सुपर लिग परिकल्पना गर्नुहुने पहिलादेखिकै सम्पूर्ण यो खेलकुद क्षेत्रलाई माया गर्ने महानुभावहरू, नेपाल सुपर लिगमा लगानी गर्ने टिम ओनरहरू, एन्फाका पदाधिकारीज्यूहरू, त्यसपछि नेपाली फुटबलका कप्तान हुनुहुन्छ, त्यसपछि पूर्व लेजेन्डहरू हुनुहुन्छ। हामीले चाहिँ हुर्किँदै गर्दाखेरि फुटबल हेर्दै गर्दा जो जो खेलाडीहरू लेजेन्डहरू हुनुहुन्थ्यो उहाँहरू पनि उपस्थित हुनुहुन्छ र अहिलेका वर्तमान खेलाडीहरू पनि उपस्थित हुनुहुन्छ। र यो नेपाल दुईजना मिलेर नेपाल सुपर लिगमा हामीले यसलाई चाहिँ अर्को उचाइमा लान सक्यौँ भने भविष्यका खेलाडीहरू उत्पादन गर्ने पनि यही लिगले गर्न सक्छ। त्यसले गर्दाखेरि सम्पूर्ण खेलाडीहरू, पूर्व खेलाडीहरू, वर्तमान खेलाडीहरू, विभिन्न स्टेक होल्डर्सहरू सबैजना मिलेर नेपाली फुटबललाई अर्को उचाइमा पुर्याउनको लागि सबैजना हातेमालो गरेर सँगै अगाडि बढ्नको लागि सबैजनालाई आग्रह गर्न चाहन्छु। र युवा खेलकुद शिक्षा तथा खेलकुद मन्त्रालय, नेपाल सरकार खेलकुद क्षेत्रलाई अगाडि बढाउनको लागि सधैँ नै प्रतिबद्ध रहेको पुनः स्मरण गराउँदै यो नेपाल सुपर लिगको भविष्यको सफलताको कामना गर्दै सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्, नमस्कार।